जति बेला नेपालमा कोरोना रोगको महामारी सुरु हुने तर्खर थियो, त्यति बेला नेपालका जनता, बौद्धिक समुदाय र विशेष गरी नेपाली काङ्ग्रेस पार्टीले सरकारलाई यसको नियन्त्रणका लागि, यसको रोकथामका लागि अथवा यसलाई कम गराउनका लागि के तयारी गर्नु पर्यो भनेर हामीले कुरा राख्यौँ। तर जुन अवस्था हिजो 6-7 महिना अगाडि थियो त्यही अवस्था आज पनि बरकरार छ। त्योभन्दा अगाडि सरकारले आफूलाई धेरै खडो रूपमा अगाडि बढाउन सकेका छैन। हामीले 77 जिल्लामै PCR machine स्थापना गरेर, ल्याब सहित स्थापना गरेर जनतालाई टेस्टिङको दायरा बढाउनुपर्छ भन्यौँ। सरकारले आजसम्म पनि त्यो काम गरेका छैन। काठमाडौँमा बढी देखिनुको कारण र सहरका केही सहरी एरियामा बढी देखिनुको कारण एउटै मात्रै के हो कि दिनका दिन टेस्टिङ भइरहेको छ। यदि हामीले लाखौँमा टेस्टिङ गऱ्यौँ भने हजारौँ फेरि निस्किने ननिस्किने भन्ने कुरै छैन। कोभिड अस्पतालहरू 7 प्रदेशमा स्थापना गर्ने कुरा हामीले गऱ्यौँ, आजसम्म त्यो पनि हुन सकेका छैन। यहाँहरूलाई थाहा छ 2,50,000 भन्दा बढी सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरू भारतबाट नेपाल फर्किए। नेपालमा एक महिना बस्दै गर्दाखेरि उनीहरूलाई रोगले भन्दा पनि भोगले सतायो। दुई छाक टार्नका लागि जोहो गर्न समस्यामा परेका जो नेपाल आफ्नो घर फर्किएका थिए, उनीहरू भोकको सन्तासले भोकले मरिन्छ कि भन्ने हिसाबले आज त करिब 56,000 भन्दा बढी फेरि भारत फर्किएको अवस्था छ। मतलब विदेशका खाडी मुलुक, मलेसिया लगायतका विभिन्न संसारबाट नेपाल आउने जो श्रमिक वर्ग भनेर नेपालमा खर्बौँको रिमिटेन्स पठाउँछन्, ती पसिना बगाएर नेपालमा राजस्व बुझाउने हातहरू, नेपालको पुँजी निर्माण गर्ने हातहरू, नेपाल मलाई हामीलाई समस्या पर्यो हामी नेपाल आउँछौँ भन्दाखेरि सरकारले प्लेनसम्म उपलब्ध नगराउने अवस्था आयो। प्लेन उपलब्ध गराए पनि डबल भाडा तिर्नुपर्ने अवस्था आयो। नेपालमा हामी रोगीहरूको उपचार गर्न सक्दैनौँ, कहाँ व्यवस्थापन गर्न सक्दैनौँ र त्यतै बस भनेर प्लेन विदेशमा पठायो, तर फेरि प्लेन त्यतै फर्केर आएको अवस्था छ। त्यस कारणले जनता अहिले पछिल्लो पटक समाजका सबै वर्गहरू, शिक्षा प्रभावित छ, स्वास्थ्य प्रभावित छ, समाजको अन्य खाद्य सुरक्षा प्रभावित छ, थुप्रै समस्याका बिचमा कोभिडले हामीलाई सन्तास उब्जाएको छ। सरकारलाई हामीले अनुरोध गऱ्यौँ कि अब तैँले कम्तीमा सरकार बिचमा स्पेसल कोरोनाका लागि बजेट त ल्याइदियो भन्दाखेरि पनि सरकार बजेट पनि ल्याउँदैन। पाँच छ पटक सरकारले विभिन्न देशको यदि हामीले उदाहरण हेऱ्यौँ भने बजेट कोरोनाको रोकथामका लागि ल्याएको अवस्था हामीले देख्छौँ, तर नेपालको सरकार त्यो सुनेको छैन। तसर्थ नेपाली काङ्ग्रेस कोरोना अनुगमन समितिले एउटा रिपोर्ट तयार पारेर केन्द्रीय कार्यालयलाई बुझाएको थियो। आज कोभिडका कारण नेपाली काङ्ग्रेसको बैठक स्थगित भयो, नत्र आज नेपाली काङ्ग्रेसले सरकारलाई उत्तरदायी बनाउनका लागि, जनताका प्रति जिम्मेदार बनाउनका लागि सङ्घर्षका कार्यक्रमहरू तय गर्ने आजको मिटिङको एउटा एजेन्डा त्यो पनि थियो। 400 भन्दा बढी मानिस त बाढी पहिरोबाट मात्रै मृत्यु हुन पुगे। सरकारलाई दुख्दै दुख्दैन, जति गर्यो तपाईँ हामी जति कराए पनि 400% भन्दा बढी मूल्य वृद्धि भइसक्यो, सरकारलाई दुख्दै दुख्दैन। सरकारका मानिसहरू पास लिएर एउटा टाटा सुमो गाडीको करिब करिब 30,000 रुपियाँ तिरेर कैलालीबाट काठमाडौँसम्म पनि बोक्ने भ्याए सरकारकै अनुमति लिएर, तर पनि सरकारलाई दुख्दैन। भनेको सरकार जनताका प्रति संवेदनशील छैन। बालुवाटारमा केन्द्रीय कार्यालय बनाएर सरकार बसिरहेछ। प्रचण्डले बढी हिस्सा पाउने अथवा ओलीले बढी हिस्सा पाउने, त्यो बिचमा द्वन्द्व भइरहेको छ। भ्रष्टाचार त हुँदैछ, भ्रष्टाचारका पैसा पनि करोडौँ अरबौँ पैसा पनि कसको भागमा बढी पर्ने भन्ने हिसाबले आज नेपाल समग्र नेपाल कम्युनिस्ट पार्टी त्यो ध्याउनुमा मात्रै छ, जनताका बारेमा काम गर्न सकेका छैन। स्थानीय निकायका कुरा गर्दाखेरि पनि, सुदूरपश्चिम सरकारका बारेमा कुरा गर्दाखेरि पनि सुदूरपश्चिम सरकारले 1 अर्बभन्दा बढी बजेट खर्च गरेको छ। बिल भरपाईका नाउँमा काहीँ पनि केही देखिन्न, कुनै ठोस आधार छैन। 15 रुपियाँ पर्ने एउटा कुनै चिजको उसले 150 रुपियाँ लगाएर अहिले बिल भरपाई बनाएको छ। नक्कली बिल भरपाईहरू खडा भएका छन् स्वास्थ्यका बारेमा, शिक्षाका बारेमा, तर सरकारले ओरिजिनल बिल नदेखाएका कारणले जनतालाई समस्यामा परेका छन्, जनता आन्दोलनमा परेका छन्। यो बिल भरपाई, यो ट्रान्सपेरेन्ट हिसाब किताब देखाउनका लागि पनि म यहीँबाट अनुरोध गर्न चाहन्छु। र स्थानीय तहका साथीहरूले पनि 90 लाखदेखि 5 करोडसम्म खर्च गरेको भन्ने तथ्याङ्क पाइन्छ, तर उहाँहरूको हिसाब किताब पनि कति क्लियर छ यसको बारे पनि चेक जाँच हुनु जरुरी छ। त्यसकारणले कोभिडका बारेमा हामी स्वाभाविक रूपले विकसित मुलुकहरूले नसकिरहेको बेला, विकसित मुलुकहरू यसमा सफलता नपाइरहेको बेला नेपालले पाउन सक्छ भन्ने कुराका प्रति हामी धेरै त्यसका प्रति हामी गम्भीरै छौँ। हामीलाई थाहा छ नेपाल जस्तो कम क्षमता स्रोत साधन भएको देशले धेरै फड्को मार्न सक्दैन, तर भएको चिज पनि सदुपयोग हुन सकेन। 6-7 महिनाको पिरियडमा पनि सरकार बामे सर्न सकेन, सरकारले कामै गर्न सकेन। हरेक ठाउँमा भ्रष्टाचारका आँखा लगाएर सरकारले जनताको स्वास्थ्यका प्रति गैरजिम्मेवारपूर्ण काम गरेका कारणले हामीले नेपाली काङ्ग्रेसले तुरुन्तै केन्द्रीय समितिको आउँदो बैठकमा सरकारका विरुद्धमा सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू चलाउने मैले यहाँहरूलाई जानकारी गराउँछु। यहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। अर्को कुरा, आज गोविन्द केसी डाक्टर जो नेपालको शिक्षा र स्वास्थ्यका बारेमा लामो समय पटक पटक उहाँले अनसन गरेर बसिराख्नु भएको छ, आज 22औं दिन भएको छ। सरकार कान सुनिरहेको छैन, सरकारलाई दुखेकै छैन। आज निर्मलाको त कुरा सेलायो सेलायो, सम्झनाको कुरा पनि सेलाउला कि भन्ने डरमा हामी छौँ। बलात्कार हुन्छन्, मान्छेको मारिन्छ, तर सरकार सुन्दैन, सरकारलाई मतलबै छैन। कोभिडको नामले विभिन्न अस्पतालहरूमा हामीले सुनेअनुसार कोभिडको नाममा मानिस मरेको भन्ने प्रपञ्च गरिन्छ। भर्खरै मात्रै अस्ति यहाँले देख्नुभयो, सुन्नुभएको छ, वीर हस्पिटलमै पनि आँखा निकालिएको एउटा लासको अवस्था त्यस्तो थियो भन्ने बाहिर कुरा आयो, ठुलो आन्दोलन मुभमेन्ट भयो। र सरकार जिम्मेवार तरिकाले प्रस्तुत नभएका कारणले सबै क्षेत्र लथालिङ्ग बनिरहेको छ। त्यसकारणले सरकारलाई जिम्मेवार बनाउनका लागि नै नेपाली काङ्ग्रेस प्रतिपक्षीको हिसाबले मात्रै होइन कि समग्र प्रतिपक्षी दलहरू, नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरू जनताको साथ लिएर सरकारका विरुद्धमा शङ्खघोष गरेर आन्दोलन गर्नु जरुरी हामीले ठानेका छौँ। शिक्षामा 81 लाख विद्यार्थी हाई स्कुल लेभलमा, स्कुल लेभलमा र 7 लाख उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरू आज मनोवैज्ञानिकमा असरमा परेका छन्, मनोविज्ञानमा एकदम कुण्ठित भएर बसेका छन्, उनीहरूले सफोकेसनमा बसेका छन्। उनीहरूको निकासका लागि उनीहरूको शैक्षिक क्षेत्रको बारेमा, उनीहरूको पढाइको बारेमा, उनीहरूको परीक्षाका बारेमा सरकार बोलिरहेका छन्। सरकारसँग ठोस कदम छैन, सरकारसँग ठोस योजना छैन। त्यस कारण सरकारले ठोस योजना किन बनाइरहेको छैन? जनताका पक्षमा सरकार चाहिँ जवाबदेही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। विकासका सवालमा सरकार सुदूरपश्चिमको विकासका प्रति संवेदनशील नभएको कुरा यहाँले देख्नै राख्नु भएको छ। विदेशीलाई पनि सेती प्रोजेक्ट बुझाउँदैन, स्वदेशी पैसा पनि विनियोजन गर्दैन। यो मुभमेन्टमा सुदूरपश्चिमका जनता आन्दोलित भएकै छन् र सरकार सुदूरपश्चिमको विकासका सवालमा, सुदूरपश्चिमको भोकमरीका सवालमा, सुदूरपश्चिमको सम्भावित भोकमरीका सवालमा पनि सरकार न प्रदेश सरकारसँग न केन्द्र सरकारसँग कुनै योजना छैन। त्यस कारणले यहाँको वृद्धि विकासका बारेमा पनि सरकारसँग योजना छैन। त्यस कारणले सेती प्रोजेक्टका बारेमा पनि अस्ति हामीले कुरा गरेका थियौँ। सेती प्रोजेक्ट र सेती जलविद्युत योजना बनाउनका लागि पनि यहाँका लोकल लेभलका जनप्रतिनिधिहरू, सङ्घीय लेभलका जनप्रतिनिधिहरू र प्रदेश लेभलका जनप्रतिनिधिहरूले दबावमूलक सरकारलाई सरकारको घाँटी नअडिकन यो काम सम्पन्न हुन सक्ने अवस्था छैन। यो विषयमा पनि नेपाली काङ्ग्रेस र स्वयं हामीहरूको एउटा मुद्दा बनाउने तर्खरमा छौँ। यिनै कुरा पछि केही थप कुरा आयो भने म राख्नेछु। धन्यवाद।
विचार।